यहाँ मैले त्यो नाम के पो थियो त्यो दलालहरूको? त्यो दुबईमा बस्दो रहेछ, राहुल शर्मा भन्ने दुबईमा बस्दो रहेछ। सारा यहाँबाट करिबन इटलीबाट मात्रै 300 जना जति, सबै नेपालभरिबाट करिबन तपाईँको 4-5 हजार करोड रुपियाँ उठाएको रहेछ त्यसले। को थियो? विक्रम कबाडी भन्ने मान्छे, उहाँ विक्रम बराइली। भनेपछि म के भन्न चाहन्छु भने यो मिडियाबाट त पुग्छ साथीहरूलाई। म त्यहाँ मेरो भाइ छ, हाम्रो अफिस पनि छ, मैले अस्ति कुरा पनि गरेको छु, भीम मल्ल ठकुरी छन् है, उसको एड्रेस पठाइदिनु भनेको छ, त्यहाँबाट हामी समातेर ल्याउने काम म गर्छु, ल्याउने काम म गर्छु, तपाईँहरूले केही गर्नु पर्दैन। दुर्गा प्रसाद जहाँ बसे पनि उद्धार गर्छ। अस्ति एउटा घटना आयो नि, दुईटा केटालाई 6 महिना अगाडि मेरोमा आएर रोए, बाउ अनि हामी प्रकाश भाइ हामी सबैजना गरेर त्यसले विज्ञापन गरिदिउँ एडभर्टाइज जस्तो पैसा उठ्यो, अनि यहाँ ल्याइयो, ल्याउने बेलामा मलाई पनि बोलायो, गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यसो, मैले पहल गरिदिएको, मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ? अहिले एमालेका साथीहरू टट्टुहरू होइन कहाँबाट हो त्यो मेरामा चामल माग्न आउँछ दुर्गा प्रसाद दुर्गे, कोही के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको केही छ? तपाईँहरूले पत्याउनुहुन्छ? दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्यायो। सुरुमा एउटा लास ल्याए, अरू मैले भन्दै पैसा पठाइदिएँ, आए गए आए गए। सुन ल्यायो लासमा भन्छन्, मलाई सुन लाउनु पर्ने के काम छ, म सुन व्यापारी हुँ। तपाईँको भतिजाको लास पनि आएको होइन? ल यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्, ल्याइदिएको छ नि त, ल काहीँ न काहीँ ल हेर्नुहोस् साथीहरू, कसले ल्याइदिएको भनेर भन्दाखेरि तपाईँको भतिजाको ल्याइदिएको होइन? ल हेर्नु त, मलाई थाहा छैन। अब ल उहाँको भतिजाको लास हाम्रो पहलमा आएको रहेछ। मैले तपाईँसँग यो केही मागेँ, तपाईँको फेरि मैले उहाँ बिर्सेँ पनि। ल भनेपछि यस्तो त नेपालभरिबाट, ल उहाँसँग तपाईँहरूले सोध्नुहोला, यस्तो त नेपालभरिबाट कति ल्याए मेरो ल्याइदिने मात्रै काम अघि भने नि, मेरो काम भनेको ल बोल्नुहोस्, ल दुईटा कुरा बोल्नुहोस्, तपाईँहरूले सम्बोधन गर्नुहोस्।
नमस्कार, मेरो भतिजो एकजना साउदीमा काम गर्ने सिलसिलामा हार्ट एट्याक भएर हो या के भएर हो मरेका थिए। कुनै पनि उपायबाट कसै गरे पनि नेपाल सरकारबाट कुनै पनि हिसाबबाट ल्याउन सकिएन। एक डेढ महिनासम्म पहल गर्दा पनि केही गर्दा पनि सकिएन। अनि काहीँ न काहीँबाट हामीले चाहिँ आग्रह गऱ्यौँ, हाम्रो दुर्गा सरलाई आग्रह गरेको सातौँ दिनका दिन एक रुपियाँ पनि हामीले खर्च गर्ने स्थिति पनि थिएन, गरेनौँ पनि। कसरी आयो, कुन माध्यमबाट ल्याइदिनु भयो खबर 3 महिना 2.5 महिना ल्याउन सकेका थिएनौँ। खबर गरेका 7 दिनका दिन यहाँ इटलीमा लास आइपुगेको थियो। हस्, धन्यवाद। अनि त्यो दिनदेखि म यो हजुरको उहाँको अभियानमा उहाँ दियो हामीले जुत्तामा मगाएर उहाँ काकाभित्रमा दियो बालेका दिनदेखि हिँडेको मान्छे काठमाडौँको आन्दोलनदेखि अहिलेसम्म गर्दै गर्दै मोरङको सचिव चलाइरहेको छु मैले।
ल हेर्नुहोस्, इतिहासले के भन्छ भने नि, मैले उहाँलाई चिन्दिनँ थिएँ, फेरि सचिव हुनुहुँदो रहेछ त्यो पनि मलाई थाहा थिएन, यो सत्य कुरा हो नि, म ढाँट्दिनँ नि। इतिहासले नि पहिले पनि गीतामा त्यही भन्छ, तिमी कर्म गर, तिमी फलको आश नगर। जसले कर्म गर्छ नि त्यसलाई फलको आश गर्ने अधिकार हुँदैन। मैले फलको आश गरेको होइन, मैले यो जुनीमा को लागि गरेको काम होइन यो, अब आउने मेरो सन्तानको लागि गरेको, दर सन्तानको लागि गरेको। आज मैले जुन काम गर्दैछु नि, अब आउने सन्तानको लागि, अब आउने पिँढीको लागि गर्दैछु। मैले त दुःख पाएँ पाएँ, हाम्रो यो पिँढीले दुःख पायो। अब नेपाल छोड्दाखेरि नि हाम्रो सुन्दर शान्त र विशाल नेपाल, छोडेर जाउँ, छोडेर जाउँ। यहाँ त केपी ओलीले के भन्यो भनेदेखि नि, समृद्ध नेपाल सुखी नेपाली भने कि समृद्ध मारवाडी सुखी एमाले बनाए। कुरो बुझ्यो? समृद्ध मारवाडी सुखी एमाले पार्टनर उनीहरू है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई दुःख लागेर आउँछ क्या। मलाई मेरो बुबाले भन्नुहुन्थ्यो, कान्छ सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ, पितृसँग त भगवान्ले पनि हार्छ अरे दही गरे पनि भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर मैले विदेशमा होला पत्र परे लासहरू ल्याएको, मलाई यसमा कुनै उ छैन, तर मलाई सुन ल्यायो भन्छन् अपराधीहरू, गोरुको मासु खाने अपराधीहरू, गाईको मासु खाने अपराधीहरू, आफ्नै आमाको मासु खाने अपराधीहरू। त्यहाँ तपाईँको मलाई के भन्छन्, गाई भनेको हाम्रो आमा होइन, आमाको मासु खाने अपराधीहरू मलाई सुन ल्यायो भन्छ। यिनीहरूको भस्म नभएर कसको हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूसँग म आज यो खचाखच हलमा यो गर्मी, यो फेरि बेमौसमको कुरो भयो क्या। यो त हाम्रो साधारण यसो कार्यकर्ता यसो एक डेढ सयजना भेला भएर यसो गर्ने भनेको यहाँ अब यहाँ हजारौँ हजार यो पत्याउनै नसकिने भयो। यसमा धन्यवाद दिनुपर्छ हाम्रो इन्चार्ज, हाम्रो के भन्छ नगर भाइ सरोज तामाङ, नेता, यहाँ हाम्रो नगर इन्चार्ज सरोज तामाङ हुनुहुन्छ। उहाँहरूले जिम्मेवार लिनुभएको छ र यहाँ हाम्रो विजय थापा हुनुहुन्छ कोशी अञ्चल प्रमुख है। कोशी अञ्चलका नागरिकको बरु आफू भोकै बस्नुहोस्। खोइ राजु तामाङजी, यता आउनुहोस्। तपाईँहरूले के गर्नुहोस् भने बरु आफू भोकै बस्नुहोस्, तर उहाँहरूको आँखाबाट आँसु झर्न नदिनुहोस्, उहाँहरूको आँसु थाप्नुहोस्, त्यो धर्म लाग्छ। उहाँ फेरि सिभिल इन्जिनियर हो। यतातिर हाम्रो ऋण एसोसिएसनको चाहिँ के भन्छ अध्यक्ष हाम्रो देवी सङ्ग्रौला गराउने परिचर्चा गरी आठैको थुमा भेडो भिडे जस्तो भिडिहाल्छ। उहाँ आउनुहुन्छ। ल हेर्नुहोस्, हिजो मर्न भनेर हिँड्या मान्छे आज अरूलाई बचाएको छ। यो अभियान भनेको त्यस्तो सञ्जीवनी हो यो अभियान। अर्को कमल खड्काजी हुनुहुन्छ ऊ भाइ पिडिएफको, हेर्नुहोस्, नेपाल आर्मीको सेनाको जागिर छोडेर यहाँ आउनुभएको होइन भाइ। ल अनि अर्को युके आर्मीको हुनुहुन्छ। ओ त्यसले गर्दाखेरि तपाईँहरूको नेतृत्व राम्रो छ, सबै राम्रो छ। तपाईँहरूको नेतृत्वमा दुर्गा प्रसाईं भनेको यो युगमा तपाईँहरूले खोजेर नपाउने मान्छे पाएको छ, तपाईँहरूले साथ दिनुहोस्। ल जस्तो दुःख दिन पाइँदैन नि, मलाई सुत्ने ठाउँ भएन, भात खाने ठाउँ भएन भनेर बाटोमा सुत्ने बङ्गलादेशको उदाहरण हेरेको छ नि, लड्ने एकपल्ट बरु मर्ने, दिने पछि मर्नुभन्दा। त्यो भन्दै मैले अब उहाँ मिटर ए भाइ यहाँ त यो बहिनीको 5वटा घर खाएको छ होइन।
नमस्ते सरहरू सबैलाई। अनि मेरो नाम विमला बस्नेत हो, उमेर 19। मेरो चाहिँ समस्या के भने मेरो व्यक्तिले चाहिँ एकजना के अरे धरान 16 बस्ने जित प्रसाद राईले, धरान 16 बस्ने जित प्रसाद राईज्यूले चाहिँ मेरो चारवटा घर जग्गा सबै धितो राख्ने क्रममा खाइदिनु भएको छ। उहाँलाई पैसा रिटर्न दिँदा पनि मसँग धितो फिर्तीको कागज हुँदा हुँदै पनि फिर्ता गर्नु भएन र अहिले अदालतमा मुद्दा हाल्नु भएको छ। धरान 16 बस्ने जित प्रसाद राई।
जित प्रसाद राई भनेको मिटर ब्याजी जित प्रसाद राई रहेछ। अब भाइ देवी सङ्ग्रौलालाई भेट्नु, यो समस्याको समाधान यताबाट हुन्छ ऋण एसोसिएसनबाट है। ल ल यहाँ जिल्लामा निवेदन दिनु है। ल त्यो भन्दै हेर्नुहोस्, मान्छेलाई घर लिनबाट घर हटाउनु पाइन्छ। त्यसले गर्दा त्यो भन्दै म बिदा लिन चाहन्छु।